श्री स्वस्थानी व्रतकथा पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति हंसामगः। ध्यानावश्य तद्गतेन मनसा पश्यन्ति हं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली सुविता सर्वज्ञाननिधान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पाङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं स्वस्थानी जगदीश्वरीं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। सदाशिवशैषि स्वस्थानी दिव्यै नमो नमः। श्री स्वस्थानी व्रतकथा त्रयोविंशोऽध्याय। कुमार ज्ञान गर्नुहुन्छ। हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासु गोमासित भनिन्, हे माता, म माइत नगएको पनि धेरै दिन भयो। यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने। अत म केही दिन माइत जान्छु, तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन। अत म जान्छु भनी सासूलाई प्रणाम गरे। माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखे भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। मेरा छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परेँ, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिनँ, मेरो अपराध क्षमा गर। हे शम्भु, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोई कराई बौलाई जस्ती भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो। म त्यसको केही उपाय गरौँ कि आज्ञा भए स्वस्थानी परमेश्वरीको व्रत गराउँ, दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि सप्तऋषिलाई डाके, तिमीहरू मर्त्यमण्डलमा जाओ, चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई स्वस्थानी परमेश्वरको व्रत गराइआओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिहरूले हवस् भनेर मर्त्यमण्डलमा पुगे। चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीसित यहाँ को दुखी छ भनी सोधे। गोठाला केटाकेटीले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नाउँकी ब्राह्मणी साह्रै कष्टमा छन्, त्यही गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरे, भित्र लगिन्, पिर्कामा बसाली, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो, आज्ञा होस् भनिन्। र सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरको व्रत गराउन आयौँ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 जाति जातका फुल नाना उपचार तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। रक्तचन्दन, श्रीखण्ड, सिन्दुर, पुष्पमाला, वस्त्र, धूपदीप, नैवेद्य, मेवा, मिष्टान्न, कस्तुरी भेटी चढाई स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै सुन्नु र आफै भन्नु। आफ्ना खाट, उइटा, धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना छ यो व्रत गरेको छ, मेरो कामना सिद्ध होस् भनेर अर्घ दिई जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भने कि कस्ती छन् भने हे गोमा ब्राह्मणी ध्यानपूर्वक सुन। सुवर्ण वर्णदीप्ताभां त्रिनेत्रां कमलासनां सिंहासन समासीनं सर्वालङ्कारभूषितं नीलोत्पलभयं नीलोत्पलधरां वामे दक्षिणे वरदाशुभां खड्गचर्मधरां चोर्दां वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजेद वृषकेतुनां एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीं। पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ मुखमण्डल भएकी, नेत्र अलङ्कार पहिरी नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी, खड्गचर्म निलोत्पल लिएकी, चार बाहु भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झे। त्यही मेरो पनि पूजन गर्नु भने स्वयं महादेवले आज्ञा भएको छ। यस्तै स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्तेस्तु जगन्मात स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशे व्रतपूर्ण तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पूर्ण भयो भने प्रसाद झिक्नु। अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 गुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनेर गङ्गामा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु। हे गोमा, यति गरेपछि स्वस्थानी परमेश्वरको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश होला। अन्यथा नमाने यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएथिन्। अब हामी जान्छौँ। यति सप्तऋषिहरूले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वरो, म यस्ती पापिनीका घरमा केही छैन, केले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँदछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडी आफूहरू बसेको पिरुका मुनि छाडेर गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां सप्तऋषि व्रतोपदेशो नाम त्रयोविंशोऽध्याय। नारायण हरे हरे। पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवदलिन दल निवेक्षणः। कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरेतु ब्राह्मणः सन्तु निर्भया। अपुत्रा पौत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्तु यत्र यत्र च्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्मच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सामं पात सरस्वती भगवती निःश्वेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। सदाशिव शैषि स्वस्थानि दिव्यै नमो नमः।